समृद्धि धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थम मनोवाञ्छित फलप्राप्ति कामनाया ताम्रपात्रं दीपक ताम्रपात्रं च दानम अहं करिष्ये। हजुरले छोडिदिनुहोस् त्यहाँ।
नमस्कार सम्पूर्ण भक्तजनहरूलाई। हामी खम्बारे गाईखोरे शिवालयबाट हामी प्रत्यक्ष रूपमा तपाईँहरू सामु आइरहेको छौँ। विशेष रूपले हजुरहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि खम्बारे शिवालय जुन चाहिँ मन्दिर भातकबर शिरद्वारेको अवस्थित छ र यो तपाईँहरूले जामुने जाने रुटमा तपाईँले भेट्नुहुन्छ। र विशेष तपाईँहरूलाई हामी आज उपस्थित हुनुको मुख्य उद्देश्य अहिले खम्बारे मन्दिरमा खम्बारे मन्दिर निर्माण कार्य सुचारू रूपले चलिरहेको छ र यसमा खम्बारे मन्दिर एउटा पूजा सञ्चालन समितिको अगुवाईमा भनौँ या त आयोजनामा जुन चाहिँ मन्दिर निर्माण कार्य सुचारू रूपले चलिरहेको छ। यसमा हजुरहरू सम्पूर्णलाई हामी केही सहयोगको निम्ति बिन्ती गर्दछौँ, किनभने मन्दिर हामीले धेरै अगाडिदेखि नै बनाउने कोसिस गरेको हो र गर्दै आइरहेको छौँ र यसमा हामी सम्पूर्ण भक्तजनहरूलाई भागीदारी भइदिन हुन अनुरोध गर्दछु। किनभने एकदमै जुन हामी मन्दिरको खम्बारे मन्दिरको कुरा गरिरहेको छौँ, एकदमै यहाँ छतछती देवीहरूले स्थान देवीहरूले यहाँ बास गर्नुभएको जग्गा हो र जति पनि टाढा टाढा बस्नुहुने भक्तजन हुनुहुन्छ, जस्तै यहाँनिर तपाईँहरूले मन्दिरमा दर्शन गर्न आउनु सक्नुभएको छैन अथवा तपाईँहरूलाई बोलावट भएको छैन, उहाँहरूलाई यस मन्दिर निर्माण कार्यमा हजुरको तर्फबाट यथाशक्ति सहयोग गरेर यस पुण्यको काममा तपाईँहरू भागीदारी भइदिनु हुन हामी विनम्र निवेदन गर्दछौँ। र अधिक जानकारीको निम्ति हाम्रो मन्दिर सञ्चालन समितिका कोषाध्यक्ष श्री प्रवीण गोलेज्यूको तर्फबाट तपाईँहरूलाई अधिक जानकारी दिन हुन उहाँलाई अनुरोध गर्दछु।
अनि म प्रसन्न राई, भातकबर निवासी र यो खम्बारे देवीस्थल हाम्रो जामुने जाने बाटोको देब्रेपट्टि तपाईँहरूले देख्नुहुन्छ एउटा सानो गेट र यहाँभित्र पस्नु भएपछि तपाईँले मन्दिरको एरिया सुरु हुन्छ। र म चाहिँ विशेष गरेर के भन्न चाहन्छु भने सम्पूर्ण भक्तजनलाई कि हामी सबैजना मिलेर है यही जुनीमा मरेपछि स्वर्ग नर्क के होला थाहा छैन, यही जिन्दगीमा स्वर्गको अनुभूति त्यो महसुस यही गरौँ भन्ने मेरो चाहिँ भावना छ। र सम्पूर्ण मेरो भाइ बहिनी दिदी बहिनी मेरो अग्रजहरूलाई पनि यही भन्न चाहन्छु, यो समयमा हामीले जुन चाहिँ एउटा समय पाएको छौँ, यो बहुमूल्य समय, यो जीवनलाई केही भगवान्प्रतिको महिमा गाएर है भगवान्लाई भक्ति चढाएर हामी त्यो आनन्द लिने कोसिस गरौँ। र हाम्रो मन्दिर निर्माण यो त परमात्माको खेल हो है, यो परमात्माले बास गर्नुभएको जग्गा र यो हाम्रो 2024 र 2023 को जुन चाहिँ अक्टोबरको पानीले भल पहिरो आएर क्षतिग्रस्त बनाइदिएको थियो, त्यो जीर्ण अवस्थामा पुग्दाखेरि हाम्रोमा पनि कमिटीलाई पनि है भगवान्ले आँखा खोलिदिनु भयो र मर्मतीको कार्य हामीले सुरु गर्नु सोच त्यस दौरान चाहिँ हामीले सोच पुर्यायौँ। र हामी आफ्नो है बिल्डिङ घरमा बसेको हुन्छौँ, सिमेन्टेड घर छ हाम्रो है, टिन भए पनि पक्का घर छ। र भगवान्को घर हेर्नुहोस् न, एकदमै जङ्गलको बिचमा पानी पर्दा पनि भगवान्को छत छैन, त्यो देख्दा अति नै हृदय रोएर आउँछ। र त्यही कोसिस चाहिँ हामीले है दाजुहरूसँग मिलेर, हामीले हाम्रो दाजुभाइहरूसँग मिलेर समाजहरूलाई गाउँ गाउँमा पत्राचार गरेर एउटा कोसिस गरेको छौँ। र त्यो दौरान चाहिँ हामी यो पनि मेसेज दिन चाहन्छौँ कि हामी सम्पूर्ण मिलेर आउने जेनेरेसनलाई पनि हाम्रो परम्परा, हाम्रो रीतिथिति जस प्रकारले हामीले हाम्रो पहिरनलाई, हाम्रो खानापिनालाई जोगाएर आएको छौँ नि, त्यस्तै प्रकारले हाम्रो यस कुना कप्चातिर बसेको, जङ्गल बिचमा बसेको हाम्रो भगवान्हरूलाई है, हाम्रो देवी देवतालाई पनि संरक्षण गर्नुपर्छ, हामीले चिन्नुपर्छ, यही हो मौका भन्ने चाहिँ मेरोबाट एउटा सानो तपाईँहरू सबैलाई अपिल है। सबैजना आएर तपाईँहरूको अनुभव, जबसम्म तपाईँहरू यो गेटभित्र पसेर भगवान्लाई स्वयं फिल गर्नु हुँदैन नि तबसम्म मैले पनि भनेर सायद त्यो पूर्ण हुँदैन होला। आउनुहोस् अनि भगवान्को है खम्बारे देवी स्थलमा आएर तपाईँ आफैले पनि स्वयं भगवान्सँगको त्यो महसुस है, त्यो फिल गर्नुहोस्। अनि सक्दो तपाईँहरूले सेयर कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है यसमा। अनि सम्पूर्णलाई आएर केही पनि तपाईँले सक्नुहुन्छ भने है, कतिजनाले पैसा रुपियाँले हुन्छ, कतिले स्वयं सेवा गरेर हुन्छ, कतिजनाले यो सेयर मात्रै गरेर पनि कतिजनासम्म है, जो व्यक्तिसम्म पुग्नु सक्छ, जो भक्तिले भिजेको व्यक्तिसम्म पुग्यो भने उहाँहरूले अझै धेरसँग है हामीलाई सेवा पुर्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। जय गुरुदेव, जय खम्बारे देवी मन्दिर।
हजुर, सबैलाई नमस्कारम। विशेष गरी हामी खम्बारे पूजा सञ्चालन समिति आज तपाईँहरूको मार्फत हुँदा योभन्दा अगाडि पनि तपाईँहरूसँग हामी सोसियल मिडियामा जोडिएका थियौँ है। र आज पनि हजुरहरू समक्ष हामी यसरी सोसियल मिडिया मार्फत है मिडियामा तपाईँहरूसँग अब हामी जोडिरहेको छौँ। विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामी खम्बारे पूजा सञ्चालन समिति है अब यो मन्दिरमा तपाईँहरूले आएर बुझ्नु सक्नु जान्नुहुन्छ मन्दिर चाहिँ कस्तो छ, कुन अवस्थामा छ है, के कस्तो छ भनेर तपाईँहरूले आएर आफ स्वयं तपाईँ टाढो पनि छैन है यो मन्दिर जामुनेदेखि तपाईँको ठिक 20 मिनट अगाडि भनौँ या हाम्रो माथि जिरोदेखि चाहिँ अलिक 10 मिनट जस्तो बिचमा चाहिँ तपाईँहरूले बाटोमै यो मन्दिर अवस्थित छ। र हजुरहरूलाई चाहिँ हामी किन के अपिल गर्न चाहन्छु भने चाहिँ हुन चाहिँ मन्दिर है भगवान्को स्थान हामीले बनाउनु त नपर्ने हो, सक्दैन पनि, उहाँले रचेको रचनाकारसँग त हामी सक्दैनौँ, उहाँले बनाउनु भएको यो पृथ्वी मण्डलमा हामी उहाँहरूलाई सक्दैनौँ। तरै पनि कतिवटा त्यस्तै अवस्था हुँदाखेरि चाहिँ मन्दिर निर्माण कार्य गर्नु हाम्रो एकदमै आवश्यक पर्यो, हामीलाई बाध्यता पर्नेले गर्दाखेरि चाहिँ यो कार्य गरिरहेको छौँ। हुन्छ, यो कार्यहरू गर्नको निम्ति ठुल्ठुलो अब राजनैतिक स्तरको है उहाँकोबाट उहाँले पनि गर्नु चाहनु भएको, तरै पनि यो भएन। र योपालि चाहिँ हामी सबै साधारणभन्दा साधारण है उयो तपाईँको भक्तजनहरूदेखि लिएर है यसमा चाहिँ हामीले योपालिदेखि चाहिँ मन्दिर सञ्चालन गरिरहेका छौँ। यो मन्दिर सञ्चालन भएको तपाईँको अब हामी मोटामोटी 20-25 दिनमा चाहिँ यहाँसम्मको कार्य आइसकेको छ। र हामी चाहिँ तपाईँलाई अपिल गर्न चाहन्छौँ यो मन्दिरको निम्ति हुन त आजसम्म हामीलाई एकदमै आर्थिक सहयोग पनि दिनुभएको छ, तपाईँले फिजिकल सहयोग पनि हामीलाई दिनुभएको छ। यो जति पनि बनाएको चिजहरू छन्, यो रडहरू भयो, सिमेन्ट, यो च्यादरहरू छन्, यो बलुवा गिटीदेखि सबै आज तपाईँको सहयोगले यो निर्माण कार्य भइरहेको छ, यहाँसम्म आएको छ। र आउने दिनमा पनि हाम्रो कार्य अझै छ, अधुरै छ है, यसलाई हामी फेरि यसरी नै कन्टिन्यू गरेर लान्छौँ। त्यसको निम्ति चाहिँ हामीलाई कतिवटा जग्गामा तपाईँहरूको आवश्यक पर्छ। हुन त कसैले पनि यसलाई दिएर है यति दिएर म बनाउँछु भन्ने पनि अगाडि आउनु सक्नुहुन्छ, तपाईँहरू सक्नुहुन्छ। तर हामी चाहेको छौँ यो सबैको, चाहे 1 रुपियाँ दिनुहोस्, चाहे 2 रुपियाँ दिनुहोस्, चाहे एउटा इँटा दिनुहोस्, एक बेग बलुवा दिनुहोस्, एउटा ढुङ्गा दिनुहोस्, एउटै काँटी दिनुहोस्, तर तपाईँ हाम्रो सबैको सहयोगमा चाहिँ यो निर्माण चाहिँ होस् भन्ने हाम्रो कमिटी, हाम्रो समिति है कमिटीको तर्फबाट त्यो इच्छा, त्यो चाहना छ। त्यसले गर्दाखेरि तपाईँ आउनुहोस्, जसले पनि आएर, किनभने 1 रुपियाँ त दिनुपर्छ भन्ने त्यो पनि होइन, तपाईँ आएर त ठुलो हृदय छ, ठुलै दिनु सक्नुहोस्, हामीलाई त्यो कुनै हाम्रोबाट कुनै आपत्ति छैन। तपाईँहरू स्वयं आएर हेरिदिनु मात्र भए पनि त्यसको लागि पनि हाम्रो लागि त्यो पनि तपाईँको सहयोग हो हाम्रो निम्ति। त्यसले गर्दाखेरि आउनुहोस्, यो मन्दिर निर्माण कार्य गरौँ, किनभने यसमा सबैले जोडेर एउटा राम्रो कार्य गर्नु अगाडि आउँदाखेरि चाहिँ सबैले राम्रो हुन्छ भन्ने एउटा विश्वास तपाईँहरूसँग हामी भोलिको दिनमा यो निर्माण कार्यमा हामी निरन्तर यसलाई जबसम्म यो निर्माण कार्यको एउटा कम्प्लिट रूपरेखा आउँदैन तबसम्म चाहिँ हामी यसलाई निरन्तर, त्यसको निम्ति चाहिँ भोलिको दिनमा सायद हामी तपाईँहरूको समक्ष केही सहयोगको हात लिएर चाहिँ हामी आउनु सक्छौँ, आएको हुन्छौँ। त्यस बखत तपाईँहरूले चाहिँ हामीलाई चाहिँ खाली हात चाहिँ पठाउनु हुँदैन होला भन्ने हाम्रो आशा राख्दै हजुरहरूलाई अनुरोध गर्छु, तपाईँहरू खम्बारे मन्दिरमा आउनुहोस् र केही सहयोग हामीलाई गरिदिनुहोस् भन्ने तपाईँहरूलाई बिन्ती भाव राख्दछु। हवस्, धन्यवाद।